Hi everyone, नमस्ते, झोरले, welcome back to my YouTube channel again. And म हो आरती मगर भरमल्याङ दिदी स्थानदेखि। अनि तपाईहरुको सामु फेरि पुरै गाउँले जीवनशैली न्यू डे भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। बर्खा लागेको छ कि कस्तो छ, आफ्नो ख्याल राख्नुहोला है साथीहरू। अनि तपाईहरुको दैनिकी कसरी चलिरहेको छ सेयर गर्नुहोला। मैले त नेटले काम नगरेर तपाईहरुको भ्लग पनि राम्रोसँग हेर्न पाइरहेको छैन। सो जसोतसो भ्लग बनाएर हाल्ने त गरेको छु कि, तर बेलुका नेटले कामै नगरेर तपाईहरुको भ्लग चाहिँ राम्रोसँग हेर्न पाइरहेको छैन साथीहरू। अनि तपाईहरुको गाउँतिर धान रोपिसक्नुभयो कि नै? हामीले त अब लगभग लगभग सक्यौँ। सानो बाउसले बनाएर रोप्ने सानो पाता छ साथीहरू। त्यही भएर म चाहिँ यहाँ आज गोठमा गोठ स्याहार गर्न परोस्, त्यही धान रोप्न भनेर आएको छु साथीहरू अहिले चाहिँ। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ यहाँ गोठबाट भ्लग स्टार्ट गरिरहेको छु है साथीहरू। मौसम चाहिँ आज घाम लाग्ला लाग्ला जस्तो गरिरहेको छ अहिले चाहिँ, हेरौँ के कस्तो गर्छ दिनमा। सो अनि मेरो च्यानलमा नयाँ साथीहरू जो दिन आउनु भएको छ भने तपाईहरुलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र मलाई माया गर्ने, मेरो गाउँले जीवनशैलीलाई माया गर्ने जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईहरुलाई पनि धेरै धेरै माया मिठो सम्झना छ भन्न चाहन्छु है त साथीहरू। सो अरू नयाँ नौलो हालखबर त केही छैन। आजभोलि चाहिँ गाउँघरमा एकदम चतारो छ, धान रोप्नेको चतारो यति चतारो छ कि साथीहरू, ओहो उठेदेखि बेलुकी नहुँदासम्म खेतमै बस्नुपर्छ, खेतमै काम गरिराख्नुपर्छ साथीहरू। त्यही भएर अब नेटले पनि काम नगर्ने, दिनैभरिको थकानले अब निन्द्रा लागिहाल्छ, सुत्नुपर्छ। त्यही भएर तपाईँहरूको भ्लग चाहिँ राम्रोसँग हेर्न पाइरहेको छैन, जसमा माफी माग्न चाहन्छु साथीहरू। अनि तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ आजभोलि? धान रोप्ने ठाउँमा त धान रोपिसक्नुभयो होला, नरोप्ने ठाउँमा चाहिँ के गर्दै हुनुहुन्छ? कोदो रोप्ने ठाउँमा कोदो रोप्नु होला साथीहरू, होइन त? हाम्रो गाउँघरतिर चाहिँ अहिले धान रोप्नेको चतारो छ, कोदो गोड्ने बेला भएको छैन साथीहरू। अनि धान रोप्ने पनि लगभग लगभग सकिन लाग्यो। आज चाहिँ म परेन तिर्न जाने हो आज पनि धान रोप्ने। त्यही भएर म चाहिँ आज यहाँ आज चाहिँ आफ्नो घरको धान रोप्ने काम सक्काम भनेर हिजो बेलुकीमा हिजो चाहिँ माइतको धान रोपेर पनि आएर एउटा पाता बनाएको, अहिले रोपेर अब फेरि सानो एउटा पाता छ त्यही बनाएर अब रोपेर म चाहिँ जानु छ साथीहरू। सो अब चाहिँ म घाँस हाल्न जान्छु। सो मेरो भला हेर्दै जानु होला है त। सानो सानो छ त धान रोप्ने, त्यही भएर म चाहिँ यहाँ धान रोप्न आएको हो। अब के हालिदियो, यो जौको नल हालिदिनु पर्यो, खाने हो कि होइन? यता हेर्दा हेर्दै यता पुरै धान पनि रोपिसक्यो साथीहरू। यता त झन् कति हर्रै भएको छ, पुरै धान रोपिसक्यो यता। हाम्रो पनि सक्यो साथीहरू धान रोपेर। आज चाहिँ अर्को पर्ने तिर्न जाने, आज चाहिँ धान रोप्ने। त्यही भएर यहाँ म चाहिँ गोठमा आएको छु कि साथीहरू। अहिले चाहिँ घाँस खाने हो र काली, काली घाँस खाने हौ। हाम्रो भैँसी यस्तो छ है। ए गर्दै बहाली गर्ने मान्छे हो यो। निकालु पह न पह, कति हतार गरेको तिमीहरू। ल ए जौको नल खाऊ ल, जौको नल पनि नखाने हो, जौको नल नखाने हो यो गाई, उल्टे घाँस खान नजान्नेको गाई। ल ल तिमीले पनि खान्छौ सानो मान्छेले? यो सानो मान्छेले नै घाँस खान्छन् रे। नि नि कुचु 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 त्यो सानो मान्छेले कुचु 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 गरिदियो, घाँस खान्छन् रे यिनीहरूले नि। अबि ल मातिन्छ सजा।
अनि आजको मौसम देख्न सक्नुहुन्छ साथीहरू, यस्तो गरेको छ, पुरै यस्तो गरेको छ आज चाहिँ। अहिले पछि हेरौँ के कस्तो गर्छ थाहा छैन। अहिले चाहिँ यस्तो गरेको छ साथीहरू मौसम चाहिँ। उसको डिङ्गा आएछ यहाँ, यहाँ किन चाहिँ पानी नजा। फाइनल्ली साथीहरू मैले चाहिँ यो मेला बनाएर पनि यसरी रोपिसकेँ। बिउ धेरै भएर यस्तो बुस्के बुस्के हालिदिएको छु। त्यहाँ टन्न उफ्रेको छ हौ एउटा पत्ता अझ बिउ, अरूले लान्छन् कि लाँदैनन्। आज परिम जानेले लाने त भन्थे साथीहरू, तर के गर्छन् है, टन्न उफ्रेछ हाम्रो बिउ चाहिँ। अनि म चाहिँ अब धान पनि रोपिसकेँ, म चाहिँ जाँदैछु घर। अब अर्काको मेलामा जाने अन्त साथीहरू फेरि ढिला हुन्छ, त्यही भएर जाँदैछु। अनि यता चाहिँ नास्पति एकदम फलिरहेको छ साथीहरू। अहिले चाहिँ नास्पति नास्पाती नास्पाती नास्पति फलिरहेको छ अहिले चाहिँ। म चाहिँ गइसकेँ घर जाँदैछु साथीहरू। अनि तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्दै जानु होला ल। मेरो मेला बनाउने इच्छा छ साथीहरू। म चाहिँ यहाँ ढुरो हाम बनेको ढिला भएर अर्काको मेलामा जाने। अब के गर्नु, मुचियाले खानु पर्यो नि त साथीहरू, त्यही भएर खाँदैछु कि यहाँ मैले ढुरो धिरो। अघि नै खानु पर्न ढुरो धिरो। ढिला भएको बेला झ्याउन गयो तैँले। नागर छिटो गर न छोरा। ओहो तँलाई त चुच्चा रहेछ है ले। ऊ जम्मा लगाइस् मुखमा। उसको के पो ऊ बिमला सामाको यो जम्मै राखे तँ पनि उता यहाँ। अन्त तँ त फाडिने त हावा बनाउने हुन्छ नै। अँ के थापामा लकडाउन करे नभएकोले। आजको धान रोपाइ यस्तो छ साथीहरू। हाम्रोतिर चाहिँ ठुलो खेती हुनेको धान रोपाइ यस्तो हुन्छ है। कति धेरै मान्छे छ नि त यहाँ पाटैभरि। यसरी यता चाहिँ हामीले रोपिसक्यौँ। यता चाहिँ यताबाट यता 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 यता